कार्की विरुद्धको महाअभियोग प्रस्ताव सम्बन्धमा कंग्रेस केन्द्रीय समिति बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम सुरु। मधेसी मोर्चा भन्छ महाअभियोग प्रस्ताव आफ्नो सरोकारको विषय होइन। एमाले अध्यक्ष ओलीको बंगलादेश भ्रमण अन्तिम समयमा स्थगित। नेता खनालको जापान र नेता नेपालको भियतनाम भ्रमणको कार्यतालिका भने यथावत। राष्ट्रपति निर्वाचनको नतिजा स्वीकार नगर्ने उम्मेद्वार ट्रम्पको भनाई खतरनाक रहेको अमेरिकी राष्ट्रपति ओबामाको टिप्पणी। र चितवनमा जारी विकासशील अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा आज काठमाडौँको सङ्कटा र भारतको युनाइटेड खरसाङ क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साजना र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक केही बेर अघि सुरु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको एक दिनपछि हिजो सुरु बैठकमा आज पनि सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा केही बेर अघि सुरु बैठकमा हिजो बोल्न बाँकी सदस्यले कार्की विरुद्धको महाअभियोग प्रस्तावमा धारणा राखिरहेका छन्। हिजो 9 जना सदस्यले आफ्नो धारणा राखेका थिए। तीमध्ये अधिकांशले महाअभियोग प्रस्तावलाई समर्थन गर्नुपर्ने सुझाव दिएका थिए। यद्यपि सत्ता साझेदार दल कंग्रेसलाई व्यवस्था गर्दै सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी एमालेसँग मिलेर महाअभियोग प्रस्ताव ल्याएको भन्दै केही सदस्यहरूले आपत्ति जनाएका थिए। सदस्यहरूले बोल्ने क्रम सकिए महाअभियोग प्रस्तावबारे कंग्रेसले आजै आधिकारिक धारणा सार्वजनिक गर्नेछ। यस्तै बैठकमा मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै गर्ने भनिएको संविधान संशोधन, स्थानीय निकाय पुनर्संरचना, पार्टीको आन्तरिक जीवन लगायत विषयमा समेत सदस्यहरूले सुझाव दिनेछन्। केन्द्रीय समितिमा पदाधिकारी र सदस्यको मनोनयनको प्रस्ताव आउने सम्भावना भने कम रहेको एक नेताले जानकारी दिएका छन्।
एमाले अध्यक्ष केपी शर्मा ओलीले बंगलादेश भ्रमण स्थगित गर्नुभएको छ। बंगलादेशको सत्तारूढ अवामी लीग पार्टीको कार्यक्रममा सहभागी हुन अध्यक्ष ओली आज दिउँसो 1:45 बजे ढाका उड्ने कार्यक्रम थियो। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव पारितका लागि दलीय सहमति जुटाउने निर्णय गरे पनि एमाले नेताहरू भने विदेश भ्रमणमा निस्कन लागेको समाचारप्रति चौतर्फी विरोध भएपछि अध्यक्ष ओलीले अन्तिम समयमा भ्रमण स्थगित गर्नुभएको हो। एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठका अनुसार सांसद राजन भट्टराईको नेतृत्वमा दुई सदस्यीय टोली मात्रै दिउँसो 1:45 बजे ढाका उड्नेछ। एमाले संसदीय दलको हिजो बसेको बैठकले महाअभियोग प्रस्ताव पारितका लागि अन्य दलसँग गम्भीर छलफल गर्ने निष्कर्ष निकाल्दै आइतबारबाट संसदमा हुने छलफलमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदलाई व्हिप जारी गरेको थियो। यस्तै पार्टीको कामका लागि भन्दै वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव कुमार नेपालको पूर्व निर्धारित कार्यतालिका भने यथावत छ। नेता खनाल भोलि जापान र नेता नेपाल पर्सि भियतनाम जाने कार्यक्रम रहेको एमाले जनाएको छ। महासचिव ईश्वर पोखरेल पनि अस्ट्रेलिया र न्युजिल्यान्डको भ्रमणमा हुनुहुन्छ। उहाँ 12 गते मात्रै काठमाडौँ फर्कँदै हुनुहुन्छ।
मधेसी मोर्चाले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव आफ्नो सरोकारको विषय नभएको बताएको छ। लामो समयदेखि मधेसको मुद्दा सम्बोधनका लागि आफूहरूले गरेको आन्दोलनलाई व्यवस्था गरेर दलहरूले राष्ट्रिय एजेन्डालाई विषयान्तर गर्न खोजेको टिप्पणी गरेका छन्। मधेसी जनाधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव र सद्भावना महासचिव मनिष सुमनले अख्तियार प्रमुख कार्कीलाई महाअभियोग लगाउने विषयमा मोर्चाको कुनै सरोकार नभएको टिप्पणी गर्नुभयो। फोरम गणतान्त्रिक अध्यक्ष यादवले संविधान संशोधनको माग आफूहरूको प्राथमिकतामा रहेको भन्दै प्रमुख दलहरूले संविधान संशोधनको विषयलाई पन्छ्याउन कार्कीको विषय उठान गरेको दावी गर्नुभयो। सद्भावना महासचिव सुमनले प्रमुख दलले पूर्वाग्रही भएर कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराएको बताउनु भएको छ। उहाँले 11 सदस्यीय महाअभियोग सिफारिस समितिमा प्रमुख 4 दलले भागबण्डा गरेर निषेधको राजनीति गरेको आरोप समेत लगाउनुभयो। उहाँले महाअभियोग प्रस्तावमा मतदान गर्ने अवस्था आए प्रक्रियामा सहभागी भएर मोर्चाले आफ्नो विवेक प्रयोग गर्ने उल्लेख गर्नुभएको छ।
ललितपुरको इमाडोलमा भेटिएको ग्यासको सरकारले आज परीक्षण गर्ने भएको छ। इमाडोलमा मिथेन ग्यास खानीको सम्भावना रहेको भन्दै लामो समयदेखि कुरा उठे पनि ठोस प्रक्रिया अघि बढ्न सकेको थिएन। इमाडोलमा रहेको भनिएको ग्यासको उत्खननको सम्भावना र प्रयोग गर्न सकिने आधारबारे आज परीक्षण गर्न लागि उद्योग मन्त्री नरेन्द्र राज जोशीले जानकारी दिनुभयो। ग्यास उत्खनन सम्बन्धी परीक्षण गर्न मन्त्री जोशीसहितको सरकारी टोली अपराह्न 2 बजे त्यसतर्फ जाने कार्यक्रम छ। पूर्व प्रधानमन्त्री केपी ओलीको पालामा इमाडोलमा रहेको ग्यास खानीको उत्खननबारे कुरा पनि प्रक्रिया भने अहिले सुरु भएको हो। सन् 1980 ताका जापानी सहयोग नियोग जाइकाले ललितपुरको इमाडोलमा ग्यास खानी रहेको प्रतिवेदन दिए पनि 3.5 दशकभन्दा बढी समयसम्म ग्यास उत्खनन प्रक्रियाले मूर्त रूप लिएको छैन। पछिल्लो समय अव्यवस्थित ढल निर्माण र बोरिङका कारण बाह्य स्रोतमा समेत ग्यास मिसिने गरेको खानी विभागका महानिर्देशक राजेन्द्र खनालले जानकारी दिनुभयो। इमाडोल आसपासका क्षेत्रमा रहेका अन्य ग्यासका खानीको समेत पहिचान गरी भण्डारणको व्यवस्था गर्न सरकारले तत्काल पहल गर्ने खनालको भनाइ छ।
सप्तकोशीमा नुहाउने क्रममा एक किशोर बेपत्ता भएका छन्। बराह क्षेत्र मन्दिर दर्शनपछि नदीमा नुहाउने क्रममा 15 वर्षीय विदुर भट्टराई बेपत्ता भएको प्रहरीले जनाएको छ। इलामबाट झापाको हडिया बुधबारे 3 स्थित मामाको घरमा आएका बेला आफन्त साथीसँग बराह क्षेत्र दर्शन गर्न गएका भट्टराई हिजो साँझ नदीमा बेपत्ता भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चुनावी परिणामलाई स्वीकार नगर्ने रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पको भनाई खतरनाक रहेको अमेरिकी राष्ट्रपति बराक ओबामाले टिप्पणी गर्नुभएको छ। राष्ट्रपति ओबामाले ट्रम्पको अभिव्यक्ति प्रजातन्त्र विरोधी भएको र यसले भविष्यमा गम्भीर समस्या निम्त्याउने भन्दै ट्रम्पको भनाई खतराको सूचक हुन सक्ने उल्लेख गर्नुभएको हो। ट्रम्पले चुनाव पूर्व नै त्यसको वैधतामाथि आशंका उत्पन्न गराउने षड्यन्त्र गर्न खोजेको पनि ओबामाको आरोप थियो। डेमोक्रेटिक पार्टीकी उम्मेद्वार हिलारी क्लिन्टनसँगको अन्तिम टेलिभिजन बहसमा ट्रम्पले मतदाताको नतिजा स्वीकार गर्ने वा नगर्ने भन्ने विषयमा कुनै पनि प्रतिबद्धता जनाउन नसक्ने बताउनु भएको थियो।
रुसले मानवीय सहायताका लागि भन्दै सिरियाको एलेप्पोमा 24 घण्टे युद्धविरामको घोषणा गरेको छ। राष्ट्रसंघीय निकायले युद्धविरामको समय निकै छोटो भएको भन्दै समय थप गर्न आग्रह गरेपछि रुसले गत बिहिबारदेखि जारी भएको 8 घण्टे युद्धविरामको समय थप गरी 24 घण्टा कायम गरेको हो। राष्ट्रसंघले मानवीय सहायताका लागि बढी समय लाग्ने भन्दै रुसको ध्यानाकर्षण गरेको थियो। रुसी रक्षा मन्त्री सेर्गेई सोइगुलले युद्धविरामको समय थप गरिएको र सो समय कुनै पनि कारवाही नगर्ने निर्णय गरेको जानकारी दिनुभयो। यसअघि सोइगुलले एलेप्पोमा फँसेका विद्रोही र सर्वसाधारणलाई मानवीय बाटाहरू प्रयोग गरी सहर छोड्न आग्रह गर्नुभएको थियो। गत महिना तय गरिएको युद्धविराम भङ्ग भएयता रुसको समर्थनसहित सिरियाली सेनाले एलेप्पोमा हवाई आक्रमण जारी राखेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चितवनमा जारी विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगितामा आज एक खेल हुँदैछ। आज सङ्कटा क्लब काठमाडौँ र भारतको युनाइटेड खरसाङ फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल नारायणगढ स्थित क्याम्पस चौर मैदानमा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा एपेक्स फुटबल क्लब कालिम्पोङलाई 4-1 हराउँदै मोरङ फुटबल क्लब प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छ।
बंगलादेश विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड 293 रनमा समेटिएको छ। 7 विकेटको क्षतिमा 258 रनबाट आज दोस्रो दिनको खेल थालेको इङ्ल्यान्डले थप 35 रन जोड्न 3 विकेट खर्चेको थियो। आज क्रिस वोक्स 36, अदिल रसिल 26 र स्टुवार्ट बोर्ड 13 रनमा आउट भए। यसअघि 105 रनमा 5 विकेट गुमाएको स्थिति सम्हाल्दै मोइन अली र जोनी ब्रेस्टोले छैटौं विकेटका लागि 88 रनको साझेदारी गरेका थिए। अली 68 र ब्रेस्टो 52 रनमा आउट भए। डेब्यू म्याचमा बंगलादेशका मेहदी हसन मिराजले 6 तथा सकिब अल हसन र तैजुल इस्लामले दुई दुई विकेट लिए। यसैबीच आजै आफ्नो पहिलो इनिङ्स थालेको घरेलु टोली बंगलादेशले खराब सुरुवात गरेको छ। लन्च ब्रेकसम्ममा बंगलादेशले 2 विकेट गुमाएर 29 रन जोडेको छ। इमरुल कायल्स 21 रनमा आउट भए भने मोमिनुल हकले खातै खोल्न पाएनन्। मोइन अलीले आफ्नो पहिलो ओभरमा नै 2 विकेट लिए। उता पाकिस्तान र वेस्ट इन्डिज बीचको दोस्रो टेस्ट क्रिकेट सुरु भएको छ। अबुधाबीमा टस जितेर पाकिस्तानले केही बेर अघि ब्याटिङ थालेको छ। 3 म्याचको सिरिजमा पाकिस्तान 1-0 अघि छ।
जहाँ जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। कार्की विरुद्धको महाअभियोग प्रस्ताव सम्बन्धमा कंग्रेस केन्द्रीय समिति बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम सुरु। मधेसी मोर्चा भन्छ महाअभियोग प्रस्ताव आफ्नो सरोकारको विषय होइन। एमाले अध्यक्ष ओलीको बंगलादेश भ्रमण अन्तिम समयमा स्थगित। नेता खनालको जापान र नेता नेपालको भियतनाम भ्रमणको कार्यतालिका भने यथावत। राष्ट्रपति निर्वाचनको नतिजा स्वीकार नगर्ने उम्मेद्वार ट्रम्पको भनाई खतरनाक रहेको अमेरिकी राष्ट्रपति ओबामाको टिप्पणी। र चितवनमा जारी विकासशील अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा आज काठमाडौँको सङ्कटा र भारतको युनाइटेड खरसाङ क्लब बीच प्रतिस्पर्धा हुँदै। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी साधना र म अनिल बिदा माग्छौँ। नमस्कार।